राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् ज्योतिष सिक्ने सिलसिलामा आज पनि कुरा गरौँ विवाहको मिलानको विषयमा केही अगाडिका कुराहरू। जस्तो हामीले पछिल्लो भिडियोमा वर्णको विषयमा कुरा गरियो। अब वर्णको विषयमा शास्त्रले अर्को कुरा के पनि भनेको छ भनेदेखि श्रेष्ठ वर्णा तु या नारी तस्य भरता न जीवति यदि जीवेति चेत भरता विदेशे निर्गता सदा। यदि श्रेष्ठ वर्णकी नारी छन् र निम्न वर्णको वर केटा, श्रेष्ठ वर्णकी कन्या र निम्न वर्णको यदि पुरुष केटा छ भनेदेखि त्यस्तो स्थितिमा केटा को शक्ति क्षय हुन्छ अथवा आयु कम हुने हुन्छ, मृत्यु समान कष्ट पाउने हुन्छ। यदि अगर त्यो भएन भने पनि सँगै बस्न नपाउने र सधैँभरि विदेशको पति विदेशमा र पत्नी यता घरमा हुने सम्भावना बढी हुन्छ भनेर शास्त्रमा भनेको छ। यसैगरी अर्को के भनेको छ भने नाडी दोषस्तु विप्राणाम वर्ण दोषश्च क्षत्रिये गण दोषश्च वैश्येषु योनि दोषस्तु पादजान। अर्थात् ब्राह्मणहरूको कुण्डली मिलान, विवाह गर्ने बेलामा कुण्डली मिलान गर्दाखेरि नाडी दोषलाई प्रमुख प्रधानता दिएर हेर्नुपर्ने हुन्छ। ब्राह्मणको बिहा गर्दाखेरि नाडी दोष लाग्यो भने विवाह गर्नु हुँदैन। तर नाडी दोषको पनि परिहार छ, त्यसको विषयमा म तपाईँलाई अगाडि गएर अर्को भिडियोमा भन्नुला। ब्राह्मणहरूलाई नाडी, त्यसै गरी क्षत्रियहरूलाई वर्णको विशेष प्रधानता हेर्नुपर्ने हुन्छ। वर्णदोष क्षत्रियहरूको विवाहमा प्रमुख हेर्ने विषय हो। वर्णदोष लाग्न हुँदैन, वर्णदोष लाग्यो भने क्षत्रियहरूको विवाहमा केही बाधा उत्पन्न हुन्छ। यसै गरी वैश्य वर्णका केटाकेटीको विवाह गर्ने सिलसिलामा फेरि उनीहरूको गणलाई अत्यन्त प्रमुख प्रधानता दिएर हेर्ने चलन हुन्छ र उनीहरूको गणको विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ कुण्डली मिलान गर्ने क्रममा। यसै गरी शूद्र वर्णका वर कन्याहरूको चाहिँ कुण्डली मिलान गर्ने क्रममा फेरि योनि दोषलाई राम्रोसँग विचार गर्नुपर्छ। योनि दोष परेको खण्डमा फेरि शूद्र वर्णका वर कन्याको विवाह गर्नलाई शास्त्रले निषिद्ध गरेको पनि छ। अब आउनुहोस् हेरौँ गुण हेर्ने विधि कसरी। अब पात्रो हामी कहाँ आजकल सबै कहाँ हुन्छ र आजकल त मोबाइलमा विभिन्न किसिमका एप्लिकेसनहरूको माध्यमबाट पनि सबैले आफ्नो चाहिँ कुण्डली गुण मिलानसम्म चाहिँ उनीहरूले निकाल्न सक्छन् र ज्योतिषका जानकार व्यक्तिहरूले अरू अरू कुरामा पनि धेरै कुराहरू हेर्न जानेका हुन्छन्। तैपनि अब गुण कसरी हेर्ने त भन्दा राशिको नामको पहिलो अक्षरको नक्षत्र हेरेर सारिणीमा जान पर्यो। पञ्चाङ्गमा सारिणी दिएको हुन्छ, सारिणीमा गएर आफ्नो राशिको नामको नक्षत्र पहिलो अक्षरको जुन नक्षत्र छ त्यो नक्षत्र हेर्ने र त्यहाँ गएर हेरेपछि जस्तो वरको ठाडो कन्याको तेर्सो भनेर दिएको छ, वर कन्याको दुइटैको नक्षत्रको बराबर मिलान जहाँनिर जुन कोष्टकमा गएर भएको छ र त्यहाँ जति अङ्क पात्रामा लेखिएको छ त्यो अङ्क दुवैको गणको अङ्क हो, त्यो हामीले गुणको अङ्क हो, त्यो हामीले त्यहाँबाट हेरेर थाहा पाउन सकिन्छ। अब कुरा गरौँ वर्णदोष को परिहार के छ त, कस्तो कस्तो अवस्थामा वर्णदोष लाग्दैन, यसको विषयमा केही कुरा गरौँ। यदि वर अथवा कन्याको राशिका स्वामी आपसमा मित्र भएदेखि, दुईटै वर अथवा कन्याको राशिका स्वामी आपसमा मित्र छन् भनेदेखि त्यस्तो अवस्थामा उनीहरूलाई वर्णदोषको प्रभाव रहँदैन, वर्णदोष भङ्ग हुन जान्छ। त्यसैगरी वरको राशिको स्वामीको वर्ण र कन्याको राशिका स्वामीको स्वामीभन्दा उच्च भएदेखि प्रतिलोम विवाह भए पनि त्यहाँ वर्णदोष लाग्दैन, त्यहाँ पनि वर्णदोष भङ्ग हुन्छ। उदाहरणको लागि अब यहाँ यदि केटाको धनु राशि छ र केटीको वृश्चिक राशि छ, यस्तो अवस्थामा गुरु र मङ्गल भए, अब गुरु ब्राह्मण कुलका हुन्, मङ्गल क्षत्रिय वर्णका भए, यस्तो अवस्थामा त्यहाँ पनि वर्णदोषको प्रभाव न्यून हुन जान्छ, त्यसको प्रभाव भङ्ग हुन जान्छ, दोष लाग्दैन। यसै गरी वर र कन्याको राशि स्वामी यानि कि राशिका मालिक परस्परमा मित्र भए, मित्र मित्र भए, जस्तो अब बृहस्पति चन्द्रमा आपसमा मित्र मित्र हुन्, त्यसै गरी मित्र र सम भए पनि यो वर्णदोष भङ्ग हुन जान्छ, वर्णदोष लाग्दैन। यसै गरी वर र कन्याको राशिका स्वामी एउटै ग्रह भए पनि वर्णदोष लाग्दैन, त्यस्तो अवस्थामा वर्णदोष भङ्ग हुन जान्छ। र वर र कन्याको नवमांश कुण्डलीमा यदि लग्नेश परस्परमा मित्र भएर बसेका छन् भने पनि त्यहाँ पनि गएर वर्णदोष लाग्दैन, किनभने विवाहमा नवमांश कुण्डली अत्यन्त महत्त्वपूर्ण तरिकाले विचार गर्नुपर्ने हुन्छ। राशि स्वामीको झैँ नवमांशका स्वामीको पनि आपसमा मिलान गरेर हेरियो र दोहोरो मिलान यदि अत्यन्त राम्रो छ भनेदेखि त सुनमा सुगन्ध जस्तै हो, कुनै पनि समस्या आउँदैन। वर र कन्याको नवमांशको मालिक, नवमांश लग्नको मालिक यदि एउटै ग्रह भएर बसेका छन् भने पनि त्यस्तो अवस्थामा पनि वर्णको दोष लाग्दैन। राधे।